आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बाँके जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र रोकाया। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बाँके जिल्लाको ट्राफिक व्यवस्थापन कस्तो छ र चाप कस्तो छ अहिले, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
ट्राफिक व्यवस्थापन भन्ने कुरो त सर्वप्रथम आफैमा एउटा चुनौतीपूर्ण विषय पनि हो र त्यसमा पनि नेपालगञ्ज जस्तो एकदम बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय एकदम मिक्स्ड अप सोसाइटीमा ट्राफिक व्यवस्थापन गर्नु आफैमा एउटा चुनौतीपूर्ण विषय पनि छ। र यसको लागि पछिल्लो समय जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले र म आएको लगभग 7-8 महिना जति भइसकेको छ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा। यस जिल्लाको ट्राफिक प्रहरी कार्यालयको प्रमुखको हिसाबले चाहिँ आएको लगभग 8 महिना भइसकेको छ। यो अवधिमा हामीले ट्राफिक व्यवस्थापन गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकामा विशेष गरी बाँके जिल्लाको नेपालगञ्ज क्षेत्र चाहिँ ट्राफिक व्यवस्थापनको हिसाबले अथवा ट्राफिकिङको हिसाबले अथवा भेहिकलको प्रेसरको हिसाबले बढी ट्राफिक व्यवस्थापनमा समस्या आउने एउटा क्षेत्र। त्यो भएको कारणले गर्दाखेरि हामीले नेपालगञ्ज उपमहानगरपालिकासँगको कोअर्डिनेसनमा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले अब विभिन्न किसिमको चाहिँ पार्किङ, अनिश्चित पार्किङ, अब अफिस्टित पार्किङ गर्नको लागि त त्यस्तो ठाउँहरू कतै पनि भेटिएन। अब पछिल्ला दिनहरूमा नगरपालिकाले अथवा अन्य सरकारवाला पक्षहरूले जस्तै यातायात व्यवसायी सङ्घहरू, ट्रक व्यवसायी सङ्घहरू, उहाँहरूले चाहिँ सर्टेन जग्गा लिजमा लगेर त्यसलाई चाहिँ पार्किङको लागि व्यवस्था गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तत्कालको लागि हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकासँगको संयोजकत्वमा उसँग कोअर्डिनेसनमा चाहिँ हामीले चाहिँ अनिश्चित पार्किङ गर्ने र अनिश्चित पार्किङ गर्नको लागि रोडमा नै यो नेपालगञ्ज सुर्खेत सडक खण्डको दुईटैपट्टिको भागमा चाहिँ मार्किङ गरी आवश्यकता अनुसार जस्तै चार पाङ्ग्रे सवारी साधन कुन कुन ठाउँमा राख्ने अनि त्यसै गरी चाहिँ दुई पाङ्ग्रे सवारी साधन कुन ठाउँमा राख्ने भनेर त्यो किसिमको हामीले व्यवस्थापन गरेको छौँ। र अर्को कुरा चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ सवारी साधनको मात्र व्यवस्थापन गरेर भएन, यसको लागि चाहिँ जस्तै चाहिँ निर्माण सामग्रीहरू जस्तै फुटपाथ अतिक्रमणका समस्याहरू छन्, त्यस्ता किसिमका समस्याहरूलाई पनि समाधान गर्नको लागि हामीले त्यो स्थानीय प्रहरी, जनपद प्रहरी, त्यसै गरी चाहिँ स्थानीय सरकार भनौँ नेपालगञ्ज उपमहानगरपालिका, उहाँहरूसँग कोअर्डिनेसन गरेर फुटपाथ हटाउने र चाहिँ त्यसै गरी यो निर्माण सामग्रीहरू फुटपाथमा राख्ने, रोडमा राख्ने जुन गरिएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुन दायरामा ल्याई आवश्यकता अनुसार ट्राफिक व्यवस्थापन गर्न चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय चाहिँ अगाडि बढेको छ र आउँदा दिनहरूमा पनि यो कार्यलाई निरन्तरता दिने छ।
जस्तो यहाँले भने जस्तो ट्राफिकको जुन पार्किङ भनेर भन्नुभयो, अहिले पनि हामी नेपालगञ्जमा देख्न सक्छौँ खासै कार पार्किङको ठाउँमा मोटरसाइकल पार्किङ र मोटरसाइकलको पार्किङको ठाउँमा गाडी पार्किङ गरिरहेको अवस्था छ र ट्राफिकले त्यति कारवाही गर्न सकेको अवस्था छैन।
सर्वप्रथम त पहिलो कुरा त के छ भन्नुहुन्छ भने ट्राफिक जरिवाना नै सबैभन्दा ठुलो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
हामीले चाहिँ जस्तै ट्राफिक प्रहरीले भनौँ अथवा कुनै पनि सरकारवाला पक्षले जस्तै सवारी साधन मोटरसाइकल भनौँ, दुई पाङ्ग्रे सवारी साधनको पार्किङ गर्ने स्थान कुनै निश्चित ठाउँलाई तोकिएको छ भने त्यो ठाउँमा त व्यक्तिहरूलाई पढ्न लेख्न आउँछ, उहाँलाई त्यो सम्बन्धी ज्ञान छ भने उहाँले त त्यो ठाउँमा गरिदिनु पऱ्यो नि त। पहिलो कुरा त जिल्ला ट्राफिक प्रहरी कार्यालयमा सवारी साधन हामीसँग जनशक्तिको पनि अभाव छ।
हजुर, भनेपछि सवारी चालकको पनि सचेतना चाहियो होइन? हजुर,
त्यो कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ ट्राफिक ड्युटी, ट्राफिक प्रहरीले ड्युटी नभ्याउने अवस्था एक ठाउँमा रह्यो र त्यति हुँदाहुँदै पनि हामीले चाहिँ जुन ठाउँमा तोकिएको छ त्यो ठाउँमा चाहिँ सम्बन्धित व्यक्तिहरूले जस्तै चाहिँ सर्वप्रथम यहाँ मैले भन्न खोजेको के भने सवारी चालक सबैभन्दा पहिला त आफू पनि के हुनु पर्यो, सेल्फ रेस्पोन्सिबल भइदिनु पर्यो। उहाँहरूले पनि जस्तै बाइक पार्किङ गरेको ठाउँमा ल्याएर चाहिँ कार पार्किङ र त्यसै गरी चाहिँ कार पार्किङ भएको ठाउँमा मोटरसाइकल ल्याइदिनु भएन। त्यो कामलाई कसरी बुझिदिनु पर्यो भने ट्राफिक व्यवस्थापन भन्ने कार्य एउटा ट्राफिक प्रहरीको मात्र जिम्मेवारी होइन, यो चाहिँ एकदम चाहिँ सबैको चाहिँ एउटा होलिस्टिक टास्क हो। हामी सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरेको खण्डमा ट्राफिक व्यवस्थापन हुन्छ भन्ने कुरामा त चालक लगायत अन्य चाहिँ रोड युजरहरू लगायत अन्य सरकारवाला पक्षहरूले पनि ध्यान दिएको खण्डमा केही न केही हदसम्म चाहिँ ट्राफिक व्यवस्थापनमा टेवा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो धेरैको जनगुनासो ट्राफिक चेक जाँच बेला बेलामा एकदम सिजनल रोग हो भन्छन्, अन्य भन्दा पनि जस्तो पार्टीहरू भयो त्यसमा चाहिँ साँझ ट्राफिकले पासो थाप्ने भनेर भन्छन् स्थानीयहरूले, त्यो बेला बेला मात्र किन गर्नुहुन्छ तपाईँहरूले?
यो बेला बेलामा यहाँले भने जस्तै बेला बेलामा भन्दा पनि के हुन्छ भन्नुहुन्छ भने जति बेला चाहिँ ट्राफिक चेकिङ, ट्राफिक प्रहरीले गर्ने चेकिङ भनेको जति बेला चाहिँ ट्राफिक भोल्युम बढी हुन्छ त्यो पिरियडमा हो। हामी चाहिँ अब यहाँले भने जस्तै राति मात्र गर्ने अनि त्यसै विशेष गरी पार्टीहरू भएको बेला मात्र गर्ने भन्ने होइन। हामी चाहिँ प्रायः जसो बिहानको समयमा, त्यसै गरी हाम्रो तिन किसिमको चेकिङ हुन्छ, जस्तै भिग्रस चेकिङ, त्यसपछि सरप्राइज चेकिङ, रेगुलर चेकिङ, त्यसै गरी मापसे चेकिङहरू, विभिन्न किसिमको चेकिङहरू हुन्छ।
हजुर।
अनि रातिको समयमा चाहिँ RSCC road security check point checking concept, त्यो चेकिङहरू हुन्छ। त्यो चेकिङमा चाहिँ हामीले निश्चित समयलाई, निश्चित व्यक्तिहरूलाई टार्गेट गरेर, सर्टेन फेस्टिभललाई टार्गेट गरेर मात्र चेकिङ गर्दैनौँ। अब जनगुनासोहरू त आउँछन्, जनगुनासो आयो भन्दैमा जस्तै ट्राफिकले चाहिँ यो सिजनल रूपमा गर्यो कि भन्ने यताकता आम जनमानसमा जान पनि सक्छ र त्यस्तो देखा पनि पर्न सक्छ।
हजुर। हजुर।
तर चाहिँ ट्राफिक प्रहरीले जुन इन्टेन्सनली कसैलाई त्यो डिमोटिभेट गर्नको लागि ट्राफिक चेकिङ गर्ने होइन कि सम्पूर्ण सवारी चालक लगायत रोड युजर र अन्य चाहिँ रोडसँग सरोकार गर्ने र चाहिँ सवारी साधनसँग सरोकार गर्ने पक्ष व्यक्ति, संस्था र त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुको लागि ट्राफिक चेकिङ गर्ने हो र एउटा सर्टेन पासो थाप्ने, यहाँले भने जस्तै त्यस्तो कामको लागि ट्राफिक यहाँले भने जस्तै जुन एउटा जनताको एउटा जनगुनासो छ त्यस्तो चाहिँ कुनै चाहिँ माल इन्टेन्सन, नेगेटिभ इन्टेन्सन राखेर ट्राफिक प्रहरीले चेकिङ गर्दैन।
यो जनताको भनाइ। हजुर। जस्तो आजभोलि यो मापसे गरेर सवारी साधनहरू हाँक्ने व्यक्तिहरू कतिको छ आजभोलि, धेरै कमी भएको?
के छ अब एउटा के पनि हुनसक्छ भने मान्छेमा जनस्तर, जनचेतनाको पनि विकास भएको हुनसक्छ र मापसे मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाउनु हुँदैन भन्ने किसिमको जुन जनचेतना छ, अवेरनेसको जुन एउटा लेभल छ त्यो पनि बढेको होला एउटा ठाउँमा।
हजुर।
र अर्को कुरा के छ भने अब ट्राफिक प्रहरीले चाहिँ मापसे चेकिङमा चाहिँ ट्राफिक प्रहरीले समातेको खण्डमा कानुनी दायरामा ल्याएरै छोड्छ भन्ने किसिमको एकदम ट्राफिक जुन एउटा ल इन्फोर्समेन्टको पक्षलाई पनि हामीले विशेष गरी यो मापसेमा चाहिँ यो ल इन्फोर्समेन्टको पक्षलाई एकदम कडाइका साथ लागू गरेको कारणले गर्दाखेरि पनि त्यसको पनि प्रभाव परेको हुनसक्छ।
हजुर।
त्यो भएर चाहिँ विगतका दिनहरूमा हेर्दाखेरि पछिल्लो समय चाहिँ जुन मापसे गरेर चाहिँ सवारी साधन चलाउने चालकहरूको सङ्ख्या चाहिँ अलि घट्दो दरमा देखा परेको छ।
जस्तो यो ट्राफिक प्रहरी र सवारी चालकहरू बिच सौहार्दपूर्ण वातावरण, त्यस्तो सौहार्दपूर्ण सम्बन्ध खासै हुँदैन भन्ने गुनासो छ, के हो यसको यथार्थता?
अब यसमा के भन्नुहुन्छ भने अब प्रहरी प्रधान कार्यालयबाट पनि अब समय समयमा चाहिँ पुलिस my friend होइन, अनि चाहिँ त्यसै गरी चाहिँ प्रहरी टोल टोलमा अब अहिले चाहिँ पछिल्लो समय समुदाय प्रहरी कार्यक्रम जुन एउटा चाहिँ समुदायसँग केन्द्रित प्रहरी भनेको चाहिँ जनताको चाहिँ के हुनुपर्छ, एउटा चाहिँ सर्भिस दिने एउटा चाहिँ संस्था हो, एउटा चाहिँ व्यक्ति हो।
हजुर। हजुर।
उसले चाहिँ जस्तै मेरो चाहिँ सर्भिस होल्डर कुनै ए भन्ने व्यक्ति छ भने मैले त सर्भिस होल्डरसँग त म्युचुअल रिलेसन त राख्नु पऱ्यो, राम्रो सम्बन्ध राख्नु पऱ्यो।
हजुर।
त्यसैले अब यता कता के हुनसक्छ भने अब कहिलेकाहीँ चालक सहचालकसँग चाहिँ एक दुईवटा कुनै निश्चित अब ट्राफिक प्रहरीले भनौँ अथवा कुनै प्रहरीले चाहिँ नराम्रो बिहेभ गरेको खण्डमा त्यसलाई नै के गर्न सकिन्छ भने त्यसलाई जनरलाइज गरेर चाहिँ सबै ट्राफिक प्रहरीहरूको आचरण नेगेटिभ हुन्छ, नराम्रो हुन्छ भन्ने किसिमको म्यासेज पनि गएको हुनसक्छ।
हजुर। हजुर।
र अर्को कुरा के हुनसक्छ भने ट्राफिक प्रहरीले अब जुन ट्राफिक प्रहरी अथवा चाहिँ जुन प्रहरी एउटा चेकिङमा चाहिँ कडाइ गर्छ र त्यो प्रति चाहिँ कडाइ गर्ने व्यक्तिप्रति पनि त्यस्तो किसिमको चालक अथवा चाहिँ परिचालकको नेगेटिभ इम्प्याक्ट पनि परेको हुनसक्छ। र यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि चाहिँ चालक, परिचालक र सवारी धनीले चाहिँ ट्राफिक प्रहरीलाई सहयोग गरिदिएको खण्डमा, यता सहयोग भन्नुको मेरो मिनिङ के हुन्छ भने जस्तै सवारी चालकले आफूसँग कुन कुन डकुमेन्टहरू राख्ने अनि चाहिँ लेन अनुशासन पालना गर्दाखेरि कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ होइन, अब अथवा चाहिँ ट्राफिक रुल फलो चाहिँ प्रोपरली गरिदिनु पर्यो। यदि त्यसरी चाहिँ ट्राफिक रुल एन्ड रेगुलेसनको प्रोपरली फलो चाहिँ चालकले, त्यसको परिचालकले, त्यसको साथसाथै सवारी धनीले गरिदिएको खण्डमा जुन ट्राफिक प्रहरीबाट आउने जुन किसिमको व्यवहार छ त्यो व्यवहार पनि पक्कै पनि के हुन्छ, सकारात्मक हुन्छ। र यसले के हुन्छ भने कोअर्डिनेटिभ तरिकाको राम्रो किसिमको रिलेसनसिप बिल्डअप हुन्छ, चालक र चाहिँ ट्राफिक प्रहरीको बिचमा सौहार्दपूर्ण वातावरणको विकास गर्छ।
हजुर।
र यसको लागि चालक र त्यसै गरी ट्राफिक प्रहरी पनि दुइटैले चाहिँ निश्चित कानुनी दायरामा चालक परिचालकहरूले चाहिँ आफ्नो चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत र ट्राफिक रुल एन्ड रेगुलेसन अन्तर्गत बस्नु पर्यो, रुल रेगुलेसनलाई फलो गरिदिनु पर्यो र ट्राफिक प्रहरीले पनि एउटा वर्दी लगाइसकेपछि प्रोफेसनल पुलिसिङ चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। र मलाई के लाग्छ भने पछिल्लो समयमा ट्राफिक प्रहरीले पनि आफ्नो एउटा प्रोफेसनल इथिक्सलाई चाहिँ अवलम्बन गरिरहेको छ र चाहिँ आउँदा दिनहरूमा पनि त्यसलाई निरन्तरता दिनेछ र अनावश्यक रूपमा कुनै पनि चालक, परिचालक र सवारी धनीलाई चाहिँ अनावश्यक रूपमा चाहिँ के गर्ने छैन, हैरानी दिने छैन।
जस्तो यो भर्खरै मात्र तपाईँहरूले ट्राफिक प्रहरीले कम्युनिकेसन एप्स भनेर सार्वजनिक गरेको छ, वास्तवमा हो के यो, के बताइदिनुहुन्छ?
एउटा यो दुईवटा चालक सवारी तथा यातायात व्यवस्था ऐन 2049मै क्लियर के व्यवस्था गरेको छ भने लामो दूरीको सवारी साधन, यता लामो दूरीको भन्नको मतलब
जस्तो नेपालगञ्जदेखि काठमाडौँ भनौँ।
250 किलोमिटरभन्दा टाढा यदि चाहिँ कुनै सवारी साधनलाई चाहिँ लिनुपर्ने अवस्था, जानुपर्ने अवस्था छ भने त्यो सवारी साधनमा चाहिँ दुईवटा चालक अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049ले चाहिँ व्यवस्था गरेको छ।
हजुर हजुर।
र यदि चाहिँ आजभन्दा अगाडि जस्तै यो ट्राफिक कम्युनिकेसन एप हामीले चाहिँ 27 गते, माघ 27 गते लन्च गऱ्यौँ। नेपालगञ्ज बाँके जिल्लाको कोहलपुरमा हामीले चाहिँ लन्च गऱ्यौँ। त्यसै गरी चाहिँ थानकोट र चाहिँ 2 नम्बर प्रदेशको धनुषा, अनि त्यसै गरी 5 नम्बर प्रदेशकै नवलपुरको यता भुमैमा जुन एउटा स्थापना गरियो, यसले पक्कै पनि के गर्छ भन्नुहुन्छ भने सवारी दुर्घटना न्यूनीकरण गर्नमा महत्त्वपूर्ण सहयोग गर्नेछ। यता महत्त्वपूर्ण सहयोग कसरी भन्नुहुन्छ भने जस्तै कुनै एउटा चालकले निरन्तर रूपमा चाहिँ 6 घन्टाभन्दा बढी 250 किलोमिटरको डिस्टेन्सभन्दा बढी कुनै एउटा निश्चित चालकले चलाइ एउटै सवारी साधन हाँकिरहनु पर्ने अवस्था आयो भने उसलाई चाहिँ थकान महसुस हुन सक्छ।
जस्तो यो
त्यसै गरी चाहिँ उसलाई विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन् लामो दूरीसम्म एउटै चालक भएर गर्दा अवस्थामा।
हजुर,
यदि चाहिँ 6-6 घन्टाको जुन एउटा रुटिन वाइज तरिकाले चाहिँ सवारी साधन सञ्चालन गरेको खण्डमा जुन ड्राइभरको कारणले गर्दाखेरि जुन एक्सिडेन्टहरू निम्तिरहेको छ त्यो एक्सिडेन्टहरू चाहिँ के हुन्छ, कम हुन्छ र यसले चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न र चाहिँ ट्राफिक रुल एन्ड रेगुलेसनको फलो गर्न पक्कै पनि के गर्छ, यसले सहयोग गर्छ।
जस्तो के भर्खरै मात्र नेपालगञ्ज उपमहानगरपालिकामा नो हर्न निषेध, हैन, हर्न बजाउन पाइँदैन भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाले एउटा त्यो कार्य लागू गर्यो। तर अहिलेको अवस्थामा पनि पुलिस र ट्राफिक प्रहरीलाई देखेपछि सवारी धनीले हर्न नबजाएको अवस्था छ। तर सुरक्षाकर्मी छैन भने हर्न बजाइरहेको अवस्था छ, त्यसमा कारवाही पनि भएको छैन। यो तपाईँहरूले खालि त्यस्तो लागू मात्रै गरेको हो कि कस्तो?
पछिल्लो समयमा यो दुई चारवटा मलाई पनि जनगुनासाहरू आयो। नेपालगञ्जलाई नोहन जुन एउटा क्षेत्र घोषणा गरियो त्यो चाहिँ एकदमै चाहिँ सराहनीय काम भयो र यसलाई के चाहिँ कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो भयो कि भनेर चाहिँ मलाई एक दुईवटा ठाउँबाट मलाई चाहिँ यो सम्बन्धी इन्फर्मेसन पनि आयो। र सुरुका दिनहरूमा जुन यसलाई चाहिँ जब यो नोहनलाई हर्न निषेधित क्षेत्र नेपालगञ्ज उपमहानगरपालिकाको विशेष गरी नेपालगञ्ज सुर्खेत सडक खण्ड एरियालाई जुन एउटा नोहन जुन घोषणा गरियौँ र गर्दाखेरि त्यसमा चाहिँ सुरुका दिनहरूमा यसलाई चाहिँ के थियो भने त्यति बेला जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जमा रहेको अवस्था र हामीसँग जनशक्ति पनि लगभग नेपालगञ्ज उपमहानगरपालिकाको लागि 24 जना थियो हामीसँग जनशक्ति थियो, त्यो जनशक्ति सफिसियन्ट नै थियो लगभग। तर पछिल्लो समय जब चाहिँ हामीले प्रहरी नेपाल सरकार र त्यसै गरी प्रहरी प्रधान कार्यालयबाट चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय चाहिँ कोहलपुरमा तत्कालीन क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा सार्नु पर्यो भन्ने अवस्था आइसकेपछि त्यहाँ भएको चाहिँ लगभग हामीले 10-11 जना चाहिँ त्यहाँबाट यता सिफ्ट गऱ्यौँ र त्यहाँ पहिलो कुरा त जनशक्तिको अभाव छ।
हजुर,
जतिन्जेल चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकीमा थियो त्यति बेला चाहिँ नोहनको जुन एउटा आस्पेक्ट थियो त्यसलाई हो नेपालगञ्जमा हुँदाखेरि त्यति बेला चाहिँ के थियो प्रभावकारी रूपमा त्यसको कार्यान्वयन भएको थियो र लगभग हामीले 15 दिनको समयावधिमा 125-30वटा चाहिँ सवारी साधन र त्यसरी चाहिँ अनावश्यक रूपमा चाहिँ हर्न बजाउने त्यस्ता किसिमका सवारी चालकहरूलाई चाहिँ हामीले कानुन दायरामा ल्याएका थियौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जमा। हजुर
र अहिले पनि दिनमा दुईटा तिनवटा त कानुनी कारवाहीमा आइरहेको छन्। र मैले बुझेअनुसार म पनि नेपालगञ्ज कोहलपुर ओहोरदोहोर गरेर रहन्छु र विशेष गरी राजादेखि भुजेगाउँ चोकदेखि चाहिँ प्रहरी तालिम केन्द्र यानि कि कारखादो चोकको एरियामा चाहिँ ट्राफिक प्रहरी नभएको अवस्था र त्यो एरियामा चाहिँ हर्नलाई चाहिँ हर्न बजाउने प्रवृत्ति चाहिँ बढिरहेको अवस्था पनि छ।
हजुर हजुर
र पछिल्लो समय अब केही दिन पश्चात अथवा हामीलाई चाहिँ 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट केही न केही जनशक्ति हामीलाई उपलब्ध हुन्छ र जनशक्ति उपलब्ध हुने बित्तिकै हामीले चाहिँ त्यो एरियालाई जुन भुजेगाउँ चोकदेखि कारखादो चोकसम्मको एरियामा जुन जहाँ चाहिँ बढी हर्न बज्छ त्यो एरियामा चाहिँ हामीले के अरे ट्राफिक प्रहरीको ड्युटी डिप्लोय गर्ने र चाहिँ अनावश्यक रूपमा हर्न बजाउने चालकलाई र त्यस्तो किसिमका सवारी साधनलाई कानुनी दायरामा हामी ल्याउनेछौँ।
हजुर
यो पहिलो कुरा।
हजुर
अनि दोस्रो कुरा चाहिँ अब हामीले चाहिँ नोहन एरिया बनाउँदाखेरि लगभग एक महिनाको 30 दिनको समयावधि हामीले तोकेका थियौँ र 30 दिनको समयावधिमा हामीले विभिन्न किसिमका प्रिन्ट मिडिया, त्यसै गरी इलेक्ट्रोनिक मिडिया लगायत विभिन्न किसिमका चाहिँ सञ्चार माध्यमबाट जुन एउटा अवेर गर्ने कार्यक्रम, त्यो कार्यक्रममा हामीले एक महिनाको अवधिमा पर्चा पम्पलेट लगायत माइकिङ विभिन्न किसिमका कार्यक्रमको कन्डक्ट गऱ्यौँ र धेरैजसो अलमोस्ट 90% मान्छेहरूलाई चाहिँ यो सम्बन्धी नलेज पनि भइसकेको अवस्था छ अहिले पनि, किनकि नेपालगञ्ज उपमहानगरपालिका नो हर्न निषेधित क्षेत्र भइसकेको छ भन्ने कुरा जानकारी छ।
हजुर
र यति हुँदाहुँदै पनि जस्तै मलाई चाहिँ नेपालगञ्ज उपमहानगरपालिका हर्न निषेधित क्षेत्र हो है भनेर थाहा हुँदाहुँदै मैले चाहिँ त्यो ठाउँमा हर्न त बजाउनु भएन नि।
हजुर।
तर पछिल्लो समय के देखा परेको छ भने मान्छेलाई जानकारी छ, तर जानकारी भए तापनि अब हाम्रो ट्रेन्ड के छ भने त्यसलाई के गर्ने, कानुनलाई चाहिँ के उल्लङ्घन गर्न खोज्ने हो।
अटेर गरेको। हजुर।
त्यस्तो किसिमको प्रवृत्तिले मान्छेको त्यस्तो किसिमको प्रवृत्तिले, सवारी चालकहरूको त्यस्तो किसिमको प्रवृत्तिले चाहिँ अलिकति हर्न निषेधित क्षेत्र जुन हामीले घोषणा गऱ्यौँ त्यसलाई चाहिँ अलिकति असर पुग्यो हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। र अहिले हामीसँग भएको जनशक्तिले नेपालगञ्ज उपमहानगरपालिकामा भएको जुन जनशक्ति छ त्यो जनशक्तिले कम्प्लिटली न्यून गर्न नसक्ने अवस्था त छैन र जनशक्ति आउने बित्तिकै मैले अघि पनि भने भुजेगाउँ चोकदेखि कारकादो चोकसम्मको एरियामा चाहिँ बढी हर्न बज्ने गरेको छ र त्यो एरियामा ट्राफिक प्रहरीको ड्युटी डिप्लोय गर्छौँ र ड्युटी डिप्लोय गरिसके पश्चात र केही न केही हदसम्म चाहिँ हर्न बजाउन चाहिँ अनावश्यक रूपमा जुन हर्न बजाइन्छ त्यो हर्नलाई चाहिँ निषेध हुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो यो कुनै पनि कन्स्ट्रक्सन कम्पनीले जेब्रा क्रसिङ बनाउँदा ट्राफिक प्रहरीसँग सहकार्य गर्नु जरुरी छ?
अब यसमा के हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा त जुन एउटा यो सडक डिभिजन, त्यसै गरी एउटा कुनै एउटा कन्स्ट्रक्सन कम्पनीले जिम्मा लियो, त्यसले चाहिँ के गर्ने सडक विभागसँग चाहिँ के गर्नु कोअर्डिनेसन गर्नुपर्ने हो। कस्तो ठाउँमा चाहिँ जेब्रा क्रसिङ राख्दा उपयुक्त हुन्छ, जेब्रा क्रसिङको लागि बेसिक क्राइटेरिया के हो?
हजुर। जस्तो हामीले हामीसँग एउटा यस्तो तस्बिर छ, म तपाईँको अफिसमा फरवर्ड गरौँला त्यो, तर गणेशमान चोकमा जेब्रा क्रसिङ यस्तो ठाउँमा छ जो देख्ने मान्छे हाँसिरहेको छ। तपाईँहरू त्यो तपाईँको ट्राफिक पुलिसले ख्याल गर्यो गरेन थाहा भएन, तर हामीसँग त्यो प्रमाण छ। त्यस्तो यदि नियम विपरीत जेब्रा क्रसिङ बनाएको छ भने त्यसलाई के गर्नुहुन्छ?
अब यस्तो हुन्छ, पहिलो कुरा त जुन रोड इन्जिनियरिङको पार्ट हुन्छ हैन, रोड इन्जिनियर ट्राफिक व्यवस्थापनमा चाहिँ तिनवटा कुराहरूले महत्त्वपूर्ण रोल खेल्छ, 3 E's भनिन्छ।
हजुर। हजुर।
पहिलो कुरा त एजुकेटिङ गर्नु पर्यो, कुनै पनि व्यक्तिलाई एजुकेट शिक्षित हुनु पर्यो। दोस्रो कुरा चाहिँ रोड इन्जिनियरिङको एस्पेक्ट छ, रोड इन्जिनियर पनि ट्राफिक व्यवस्थापनको लागि अहम भूमिका खेल्छ रोड इन्जिनियरिङले।
हजुर। हजुर।
त्यसै अर्को कुरा हो ल इन्फोर्समेन्ट जुन ट्राफिक प्रहरीले गर्छ, त्यसपछि एजुकेटिङ गर्ने काम पनि ट्राफिक प्रहरीले गर्छ।
हजुर।
र जुन रोड इन्जिनियरिङ गर्ने काम हो, रोड इन्जिनियरिङ गर्ने काम चाहिँ सडक विभाग लगायत अन्य चाहिँ अब सडकसँग, सडक निर्माणसँग सरोकार गर्ने पक्षहरूमा पर्छ। र जुन रोड इन्जिनियरिङ यहाँले भने जस्तै जुन एउटा जेब्रा क्रसिङ एकदम कस्तो ठाउँमा राखिएको छ होइन, अब त्यो इन्जिनियरिङको पाटो हेर्नुपर्ने भन्नेको ट्राफिक प्रहरीभन्दा अन्य कुनै चाहिँ त्यस्ता निकायहरू छ।
भनेपछि त्यो एउटा गलत ठाउँमा राखेको उसलाई ट्राफिक प्रहरीले के गर्छ?
अब त्यो गलत ठाउँमा हामीले चाहिँ के गर्न सक्छौँ भने यो चाहिँ गलत भयो, किनभने जुन ठाउँमा चाहिँ मान्छेको मोबिलिटी बढी हाई हुन्छ, जुन चाहिँ पैदल यात्रीहरूको मोबिलिटी हाई हुन्छ त्यो ठाउँमा राखिनुपर्ने हो, जुन ठाउँमा राखिनुपर्ने हो।
जहाँ त्यो बाटो नै छैन त्यस्तो ठाउँमा जेब्रा क्रसिङ।
तर चाहिँ त्यो राखेको छैन भने यदि अब यहाँबाट मैले जानकारी पाएँ त्यस्तो ठाउँमा छ भने हामीले चाहिँ त्यो सडकसँग जानकारी सरोकार गर्ने सडक विभाग छ, त्यसै गरी यहाँको स्थानीय सरकार छ, त्योसँग हामीले के गर्छौँ कोअर्डिनेसन गर्छौँ, उहाँहरूसँग कोअर्डिनेसन गरी यो जेब्रा क्रसिङ त जहाँ चाहिँ पैदल यात्रीहरूको बढी चाहिँ प्रेसर हुन्छ, जुन ठाउँमा चाहिँ आकाशे पुल छैन होइन, अनि त्यो ठाउँलाई चाहिँ एक ठाउँबाट जस्तै सडकको दाहिने साइडबाट बायाँ साइडतिर जानको लागि पो आवश्यक हो त, तर त्यस्तो ठाउँमा छैन भने हामीले चाहिँ
म त्यही ठाउँको कुरा गर्दैछु। एकातिर बाटो छ, एकातिर छैन, तर त्यहाँ जेब्रा क्रसिङ छ।
यदि त्यस्तो ठाउँमा जेब्रा क्रसिङ बनाएको छ भने हामीले सडक विभागसँग, जिल्ला ट्राफिक प्रहरीले गर्न सक्ने भनेको सडक विभागसँग कोअर्डिनेसन गर्ने हो। यस्तो ठाउँमा राख्नु उपयुक्त थिएन तर त्यहाँ राखेको छ भनेर उसलाई जानकारी गराउने हो।
हजुर।
त्यसै गरी यहाँको स्थानीय सरकार नेपाल उपमहानगरपालिकालाई पनि जानकारी गराएर यो जेब्रा क्रसिङ उपयुक्त भएन, यसको लागि चाहिँ यसलाई चाहिँ के गरिदिने, हटाइदिनको लागि हामीले चाहिँ के गर्ने हो, आग्रह गर्ने हो।
हजुर।
र चाहिँ अब आग्रह गरेको खण्डमा पक्कै पनि उहाँहरूले त्यसलाई चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ यदि त्यस्तो छ भने।
जस्तो तपाईँ यहाँ आएको धेरै समय भइसक्यो, अहिलेसम्म कस्ता कस्ता कस्तो कस्तो तरिकाले कारवाही गर्नुभयो, कतिसम्म जरिवाना असुल्नु भएको छ?
म आएको लगभग जिल्ला ट्राफिक बाँकेमा एकदम जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको कार्यालय प्रमुख भएर आएको लगभग म आएको 8 महिना जति भइसक्यो।
हजुर।
8 महिनाको अवधिमा हामीले विभिन्न किसिमका साना ठुला सवारी साधनहरूबाट चाहिँ त्यस्ता किसिमका सवारी साधनहरूले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत
हजुर।
त्यसको विपरीत जुन जुन किसिमका चाहिँ कसुरहरू गरेका छन् त्यस्ता कसुर मार्फत लगभग हामीले चाहिँ 90 लाखभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेका छौँ।
बाँके जिल्लाबाट मात्रै?
बाँके जिल्लाभरिबाट लगभग 90 लाखभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरिरहेका छौँ।
हजुर।
र अबका दिनहरूमा पनि ट्राफिकले गर्ने काम कारबाहीको मात्रा बढ्नेछ, हाम्रो चाहिँ जुन ट्राफिक चेकिङको मात्रा बढ्नेछ। जबसम्म मलाई के लाग्छ भने जबसम्म चाहिँ ट्राफिक प्रहरी चाहिँ रोडमा निस्किँदैन अथवा हाम्रो मेन ड्युटी नै के हो, ट्राफिक प्रहरीको मेन ड्युटी भनेको के हो, रोडमा खटिने हो। र कुनै पनि सवारी चालकले, कुनै पनि सवारी साधनले ट्राफिक ऐन नियम विपरीत काम गर्यो भने त्यस्ता किसिमका सवारी साधनलाई, त्यस्ता किसिमका चालकहरूलाई चाहिँ हामीले के गर्ने हो, सवारी तथा यातायात व्यवस्था ऐनको अधीनमा ल्याएर चाहिँ कारबाही गर्ने हो। र यसको लागि चाहिँ ट्राफिक प्रहरी त्यो सवारी तथा यातायात व्यवस्था ऐन विरुद्धका चाहिँ जुन जुन कसुरहरू गर्छ त्यस्ता किसिमका कसुरहरू गर्नको लागि चाहिँ अग्रसर हुन्छ र चाहिँ आफ्नो ड्युटीमा त्यही अनुसार लाग्छ। र यदि चाहिँ ट्राफिक प्रहरी चाहिँ ड्युटीमा खटिसके पश्चात पक्कै पनि केही न केही कमजोरीहरू भेटिन्छन् सवारी चालकको र त्यसै गरी चाहिँ सवारी साधनहरूको, अनि त्यसैबाट चाहिँ हामीले के गर्ने हो, राजस्व सङ्कलन गर्ने हो। र राजस्व सङ्कलनको कुरा गर्दाखेरि सबैभन्दा पहिला त हामीले चाहिँ 90 लाखभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेका छौँ, त्यो आफ्नो ठाउँमा रह्यो। तर मलाई के लाग्छ भने ट्राफिक जरिवाना गर्नु नै ठुलो कुरो होइन। हामीले चाहिँ के गर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ एजुकेटिङ गर्ने हो, मान्छेलाई चाहिँ सचेत गराउने हो, जानकारी गराउने हो। यदि चाहिँ मान्छेले जानकारी गराउँदा गराउँदै पनि यदि चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन विरुद्धका कसुरहरू गर्छ भने त्यस्ता किसिमका चाहिँ चालक र चाहिँ त्यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ म्याक्सिमम् अप्पर लिमिटको चाहिँ जुन हामीलाई चाहिँ दिएको छ ट्राफिक प्रहरीलाई रु 500 देखि 1500सम्म चाहिँ जरिवाना गर्ने अधिकार दिएको छ र म्याक्सिमम् लेभलको रु 1500सम्म जरिवाना गर्ने हामीले म्याक्सिमम् लिमिटको चाहिँ के गरेका छौँ, कारवाही गर्ने गरेका छौँ।
जस्तो यो नेपालगञ्जको पुष्पलाल चोकमा जस्तो वीरेन चोकसम्म तपाईँहरूले पार्किङको व्यवस्था गर्नुभयो, लामो दूरीको गाडीहरू छ, त्यहाँ एउटा लाइनमा भए पनि एउटा जुन गाडी रोक्ने त्यो गराउन जरुरी छ, त्यहाँ अहिलेसम्म किन भएको छैन?
अब पहिलो कुरा त के हो भने लामो दूरीको सवारी साधन त मेन रोडमा चाहिँ कतै पनि रोक्न नपाउने हो, त्यसको लागि सर्टेन बस पार्कहरू स्पेसिफाई गरिदिया हुन्छ, त्यही बस पार्कमा राखिनुपर्ने हो।
हजुर।
तर के छ भने विगत 1-1.5 वर्षदेखि नेपालगञ्जको बस पार्क पनि निर्माणाधीन अवस्थामा रहेको र चाहिँ बस पार्क जाने बाटो पनि पिच हुन लागेको अवस्था र चाहिँ अब त्यो बाटो पनि साँघुरो रहेको अवस्थाको कारणले गर्दाखेरि सबै सवारी साधनहरू, जति पनि सवारी साधनहरू नेपालगञ्जबाट बाहिर जान्छन् ती सवारी साधनलाई बस पार्कमा चाहिँ बस्ने, बस पार्कमा पार्किङ गर्ने अवस्था नभएको हुनाले तत्कालको लागि चाहिँ त्यो पुष्पलाल चोकको एरियालाई चाहिँ हामीले चाहिँ एकदम सर्ट टाइमको लागि चाहिँ पार्किङ गर्नको लागि ठाउँ उपलब्ध गराएका छौँ।
हजुर। छ हो।
अब त्यसलाई हामीले गराउनु पर्ने बाध्यता पनि छ। र यति हुँदाहुँदै पनि जब बस पार्क बनिसक्छ, बस पार्क बनिसके पश्चात त लामो दूरीका अब नेपालगञ्जबाट बाहिर जाने चाहिँ बस पार्कबाट निस्केर चाहिँ बाहिर जाने सवारी साधनहरू छन्, तिनीहरूलाई त हामीले मेन रोडमा चाहिँ रोक्न दिने, हामी रोक्न पनि दिँदैनौँ र त्यस्ता किसिमका सवारी साधनहरू रोक्दैनौँ।
हजुर।
तर चाहिँ विशेष गरी नगर बसहरूको लागि अहिले पनि अब नेपालगञ्ज उपमहानगरपालिकासँग भएको छ र बस पकेटहरू निर्माण हामीले ठाउँहरू हेरिसकेका छौँ अनि बस पकेटहरू निर्माण हुन्छ।
हजुर। हजुर।
अनि त्यसै गरी बस स्ट्यान्डहरू एकछिन पिक एन्ड ड्रप गर्नको लागि चाहिँ बस पकेटहरू निर्माणको लागि ठाउँ साइट सेलेक्सन गरिसकेका छौँ र छिट्टै नै नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा चाहिँ त्यस्ता किसिमका बस पकेटहरू निर्माण हुनेछन् र चाहिँ नगर बसहरूको लागि चाहिँ पिक एन्ड ड्रप गर्नको लागि ठाउँहरू उपलब्ध हुन्छ सफिसियन्ट।
हजुर। जस्तो अन्त्यमा अब जस्तो जिल्लाको ट्राफिकलाई चुस्त अझ मजबुत बनाउनलाई आफ्ना निकाय, आफ्ना मातहतमा पर्ने युनिटहरूलाई कस्तो खालको निर्देशन दिनुभएको छ?
सर्वप्रथम त अब ट्राफिक व्यवस्थापन गर्नु आफैमा एउटा चुनौतीपूर्ण विषय अघि पनि मैले भने।
हजुर।
र यसको लागि चाहिँ के हुन्छ भने सबैभन्दा पहिला चाहिँ जनशक्तिको अभाव छ, अघि पनि मैले भने।
हजुर।
तर सबैभन्दा पहिला चाहिँ जनशक्ति यदि सफिसियन्ट रूपमा चाहिँ जनशक्ति भएको खण्डमा चाहिँ ट्राफिक व्यवस्थापन गर्न सक्छ। र यति हुँदाहुँदै पनि हामीसँग जति पनि अहिले जनशक्ति छ यो जनशक्तिले प्रोपरली ड्युटी डिप्लोय भएर ट्राफिक व्यवस्थापनमा चाहिँ सक्दो सीमित स्रोत साधन र जनशक्तिको बावजुद पनि उसको त अधिकतम म्याक्सिमम युटिलाइज गरी चाहिँ ट्राफिक व्यवस्थापन गर्न सहयोग गरेको छ। र ट्राफिक व्यवस्थापन गर्ने काम ट्राफिक प्रहरीको मात्र एकल प्रयासले सम्भव नहुने हुँदा यसको लागि चाहिँ सम्पूर्ण सरोकारवाला पक्षहरू जस्तै यातायात व्यवसायी अनि त्यसै गरी विभिन्न किसिमका चाहिँ ट्रक ट्र्याक्टर व्यवसायी साथीहरू, त्यसै गरी चाहिँ आम समाजसेवी व्यक्तित्वहरू, अनि त्यसै गरी यहाँको विशेष गरी स्थानीय सरकार, अहिले स्थानीय सरकार छ, स्थानीय सरकारको पनि आफ्नै महत्त्वपूर्ण भूमिका हुन्छ र स्थानीय सरकारले पनि ट्राफिक व्यवस्थापन गर्नको लागि विभिन्न किसिमका क्याम्पेनहरू सञ्चालन गर्न सक्छ। त्यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले पनि ट्राफिक व्यवस्थापन गराउनको लागि विभिन्न किसिमका चाहिँ प्रपोजलहरू ल्याउन सक्छन्। र त्यसरी चाहिँ अनि त्यसै गरी चाहिँ अब मिडियाले पनि ट्राफिक व्यवस्थापन गराउनको लागि एकदम सकारात्मक, एकदम अहम भूमिका खेलेको हुन्छ।
हजुर।
र यी सम्पूर्ण सरोकारवाला पक्षहरूले आफ्नो तरिकाबाट चाहिँ सहयोग गरिदिएको खण्डमा जुन एउटा ट्राफिक प्रहरीले गर्ने एउटा ट्राफिक व्यवस्थापनमा गर्नको लागि जुन पाउने सहयोग हो, त्यो सहयोग प्राप्त भएको खण्डमा ट्राफिक व्यवस्थापन गर्न सहयोग गर्छ। र मैले पनि मेरो मातहतमा भएका चाहिँ सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पनि ट्राफिक व्यवस्थापन नै हाम्रो प्राइम ड्युटी हो, अन्य कुराहरू भनेको सेकेन्डरी पर्पज हो। ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन अनि त्यसै गरी चाहिँ कानुन कार्यान्वयनलाई विशेष महत्त्वका साथ दिएर चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि मैले मेरो मातहतका सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारीहरूलाई पनि त्यही अनुसारको निर्देशन दिएको छु। र अहिलेसम्म मेरो मातहतमा भएका ट्राफिक प्रहरी कर्मचारीहरूको कामप्रति सन्तुष्ट पनि छु र आउँदा दिनहरूमा पनि यस्तै किसिमको चाहिँ सहयोग प्रहरी कर्मचारीहरूबाट र अन्य सरोकारवाला पक्षहरूबाट पनि सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु।
धन्यवाद प्रहरी निरीक्षक हिरेन्द्र रोकाज्यू, आज हाम्रो बागेश्वरी पोस्टमा ट्राफिक सम्बन्धी कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समयका लागि। धन्यवाद।